नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र चीन भ्रमणसँगै भएका उपलब्धिहरू कस्तो रह्यो त भन्ने विषयमा चीन मामिलाका विज्ञ सेण्टर फर डिप्लोमेसी एण्ड डेभलपमेण्ट स्टडिजका आज हामीसँग हुनुहुन्छ डाक्टर प्रमोद जयसवाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा रहनुभएको छ। यो भ्रमणलाई धेरैले आशा, उपलब्धि र विश्वासमा हेरेका छन् र अब चीनबाट नेपालसम्म रेलमार्ग जोड्ने भनिएको छ र चिनिया लगानी नेपालमा भित्रिने भनिएको छ, जलविद्युत क्षेत्रमा नेपालमा लगानी भित्रिने भनिएको छ, ट्रान्समिसन लाइन विस्तार गर्ने भनिएको छ र सिमेन्ट कारखाना सञ्चालन गर्ने भनिएको छ र उत्तरी नाकाहरू विस्तार हुँदैछन्। 8वटा नाकाहरू विस्तार हुने क्रममा छ र अब चीनसँगको व्यापार घाटा कम गर्नलाई पनि नेपालबाट चीनतर्फको निकासीलाई सहज गर्ने भनिएको छ। 2 देखि 5 लाखसम्म पस्मिना चीनतर्फ जाने कुरा भएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालको नक्सा परेन भन्ने पनि चर्चा छ। यति धेरै चर्चा हुँदाहुँदै पनि यसपटक चीनका राष्ट्रपति सी जिनपिङले नेपाललाई रेलमार्गले जोड्ने जुन प्रतिबद्धता जनाउनु भएको छ, यसले निकै आशा र उपलब्धि जन्माएको छ। र नेपाल चाइना रिलेसन्समा PhD गर्नुभएका डाक्टर प्रमोद जयसवालसँग चिनिया यी मामिलाहरू, यी उपलब्धिहरूको बारेमा हामी चर्चा गर्नेछौँ। यी उपलब्धिहरू आज देखिएको छ। यति बेला प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, अहिले वार्ता भइरहेको छ। यो भ्रमणलाई कसरी हेर्नुभएको छ यसपटक?
मैले एकदम पोजिटिभ हेरेको छु। यो राम्रो सुरुवात हो। प्रधानमन्त्री चीन पुग्नुभयो र उहाँलाई राष्ट्रपतिले भेट गरिसक्नुभयो। आधी घन्टा उहाँको पर्सनल भेट पनि भयो र 4-5वटा एग्रिमेन्ट पनि भइसक्यो पहिलो दिनमै, जसमा चाहिँ हजुरले भने जस्तै सिमेन्ट फ्याक्ट्री पर्यो, ट्रान्समिसन लाइनको कुरा आयो, हाइड्रो पावरको कुराहरू आएको छ। त्यस्तै तपाईँको 2 देखि 5 लाखसम्म पस्मिना चाइनाले किन्ने त्यो कुराहरू आएको छ। इस्टर्न रिभर ट्रेनिङ को फिजिबिलिटीहरू छ। त्यसैले म एकदम त्यसलाई सकारात्मक हेरेको छु कि सुरुवातमै दुवै देशबाट चाहिँ धेरै योजनाहरू को प्रतिबद्धता आइसक्यो। चीनबाट रेलवेको कुरा पनि फेरि दोहोरिएको छ। त्यसैले म यसलाई एकदम पोजिटिभली हेरेको छु।
के यो जस्तो भनौँ न, हाम्रो भारततर्फको तर्फ पनि हाम्रो सम्बन्ध विस्तार हुने क्रममा छ, भइरहेको छ। मोदीले नेपाल भ्रमण गर्नुभयो होइन, र हाम्रो प्रधानमन्त्री नि त्यहाँ भारत गएर आइसक्नु भएको छ। अब नेपालको सम्बन्ध चीनतर्फ पनि विस्तार हुने क्रममा छ, भारततर्फ पनि छ भनेदेखि अब के नेपालको विकास र समृद्धिमा चिनियाहरूको हात हुनसक्छ?
हजुर, चिनिया एउटा सुपर पावर हो। आज इकोनोमिक इस्युजमा, आर्थिकमा चाहिँ चीन विश्वकै ठुलो शक्तिको रूपमा आइसकेको छ र त्यो हाम्रो छिमेकी पनि हो। भारत पनि इकोनोमिकली अहिले एकदम इमर्ज भइरहेको छ। अहिले केपी ओलीको पहिलो सरकारभन्दा यो सरकार फरक त्यसै मात्रामा छ कि उहाँले चाहिँ दुईटै देशसँग सम्बन्ध विस्तार राम्रो स्थापित गर्नुभएको छ। इन्डियासँग भएको तिक्तता हटिसक्यो। उहाँ इन्डियाले पनि धेरै कुराको प्रतिबद्धता जनाएको छ, जस्तै तपाईँको इन्डिया बोर्डरदेखि काठमाडौँसँग रेलवेको कुरा छ। चीनले पहिलेदेखि नै रेलवेको कुरा उठाएको छ। त्यसैले जब दुवै हाम्रो छिमेकीहरू चाहिँ अहिलेको समयमा जुन बेला चाहिँ एक किसिमको स्थायित्व पनि आएको छ, सरकार स्टेबल हुने सिचुएसन देखेको छु, त्यो सिचुएसनमा चाहिँ हाम्रो आर्थिक उन्नति हुने एकदम प्रबल सम्भावना छ।
सी जिनपिङसँग भएको भेटवार्ता छ नि, त्यो भेटवार्तालाई यसपटक अलि विशेष रूपमा हेरिएको छ होइन?
हजुर, सी जिनपिङ एउटा चाइनाको राष्ट्रपति, उहाँलाई एउटा पावरफुल नेता हुनुहुन्छ र उहाँसँगको भेटघाटमा दुई देशको विकासको कुराहरू जुन उठ्यो त्यो एकदम सकारात्मक हो र त्यो भिजिट लामै चल्यो। त्यसले गर्दा चाहिँ चाइनाले पनि हामीलाई महत्त्व दिएको भन्ने देखिन्छ त्यहाँबाट।
के अब चीनबाट नेपालमा रेल आउला त सम्भव छ?
अवश्य, किनभने यो आजदेखि उठेको कुरा होइन, धेरै भइसक्यो र अहिले केही दिनदेखि एकदम जोडतोडले उठेको छ। फिजिबिलिटी स्टडीको कुरा आइसक्यो, डिपिआर बनाउने कुराहरू आइसक्यो, एकदम डिटेल कुरा। र यो भिजिटको उपलब्धि पनि त्यही हुनेछ कि चाइनाले त्यो कुरालाई अलिकति अगाडि बढाउने जोडतोडले त्यो कुरालाई चाहिँ यो उपलब्धिको रूपमा हेर्न सकिन्छ यो भिजिटलाई।
जस्तो पछिल्ला दिनहरूमा नेपालमा भारतबाट पनि रेल आउने भनिएको छ, चीनबाट पनि रेल आउने भन्ने कुरा जुन आयो बाहिर चर्चामा आयो होइन, यसले नेपालको विकास र समृद्धिलाई कस्तो खालको असर पार्ला?
हजुर हजुर,
अब
हेर्नुहोस्, हामी दुई ठुलो देश जसको आर्थिक उन्नति एकदम चरम सीमामा छ अहिले, दुइटै इन्डिया र चाइना दुइटै इकोनोमिकली एकदम ग्रो गरिरहेको छ। त्यस्तो बेला पनि हामी नेपाल बिचमा बसेर त्यसको उपलब्धिहरू लिन सकेन। त्यो उपलब्धि लिन नसक्नु एउटा मुख्य कारण के हो भने हामीसँग कनेक्टिभिटी छैन। हाम्रोसँग प्रोपर इन्डियासँग हाम्रो लिङ्कहरू रेड फास्ट ट्र्याक छैन, तपाईँ रेलवे छैन। त्यसै चाइनासँग पनि एउटा सानो बाटो थियो जुन अहिले पनि त्यो बन्द छ, केरुङ मार्गहरू पुरै व्यापारिक दृष्टिले खुलिसकेको छैन। त्यसरी नेपालको विकास नहुनु कारणै हाम्रो दुईवटा ठुलो छिमेकी जो उन्नति गरिसकेको छ त्यसको अर्थतन्त्रसँग हामीलाई नजोडिन सक्नु हो। र मलाई लाग्छ यो कनेक्टिभिटी प्रोजेक्ट जुन छ दुवै जुन सिरियस भएको छ, आज इन्डियाले पनि तपाईँको मधेसमा चाहिँ इस्ट वेस्ट हाइवेको प्यारलमा ट्रेन बनाउने कुराहरू एकदम स्पिड गरेको छ भन्ने मैले सुनेको छु। चाइनाले पनि त्यो कुरा उठाएको छ। रेलवे सँगसँगै अरू पनि नेटवर्कहरू, हाइवेहरू खोल्ने, नाकाहरू खोल्ने त्यो कुराहरू उठेको छ। त्यसरी नेपालको जुन विकास नहुनुको कारण जुन थियो नि तपाईँको कनेक्टिभिटी नहुनु, त्यसलाई चाहिँ दुइटै देशले लिनुलाई नै म विकासको भविष्य हेर्दछु।
तपाईँहरूले यसै विषयमा अध्ययन गर्नुभएको छ, जुन तथ्याङ्कहरू पनि तपाईँहरूसँग छ होइन। जस्तो बिआरआई बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालको नक्सा पर्न सकेन, परेन अथवा प्राथमिकता परेको छैन भन्ने कुरा चर्चा बाहिर भइरहेको छ, के हो यो?
होइन, यो गलत हो, किनभने मैले नै चाइनामा बसेर बेल्ट एन्ड रोडको रिसर्च धेरै गरेको हो। म साङ्घाईको फुडान युनिभर्सिटीमा belt and road visiting fellow भएर मैले काम गरेको हो र त्यहाँ त्यो नक्सा पुरानो नक्सा हो। बेल्ट एन्ड रोडको जुन नक्सा छ त्यो पुरानो चाइनाको इकोनोमिक ट्रेडको बाटो, सिल्क रुट कहाँ कहाँमा थियो त्यो नक्सा त्यो देखाएको। तर आज 70 भन्दा बढी देशहरू चाहिँ बिआरआईको मेम्बर भइसक्यो।
त्यो नक्सा चाहिँ नेपालको कुन भागमा छोएर जान्छ त? अथवा बेल्ट एन्ड रोड इनिसिएटिभको जुन कुरा भइरहेको छ नि, नेपालको कुन भाग चाहिँ छोएर अथवा भुटान अथवा भारत कहाँ जाने हो त्यो जान्छ?
तपाईँको त्यो बेल्ट एन्ड रोडको पुरानो नक्सा, पुरानो व्यापार भनेको चाइनाबाट इन्डिया हुँदै जाने हो र हाम्रो पनि व्यापारिक अलिअलि तपाईँको तिब्बत भएर भएको हो व्यापारहरू। त्यसैले त्यो बेल्ट एन्ड रोड भनेको एउटा पुरानो सिल्क रुटको रिभाइभल हो र त्यो त्यतिमै सीमित हुँदैन। त्यसलाई चाहिँ 70वटा अरू देशहरू पनि जोड्ने जुन नक्सा नयाँ बनाएको छ त्यो डिफ्रेन्ट इकोनोमिक कोरिडोरको रूपमा बनाएको छ। जस्तो इक्जाम्पल लिनुहोस्, CPEC China Pakistan economic corridor भन्ने छ। त्यो हेर्दाखेरि त्यहाँ बेल्ट एन्ड रोड जस्तो केही देख्दैन, तर त्यो बेल्ट एन्ड रोडकै पार्ट हो। त्यस्तै नेपाल पनि हिमालयन कनेक्टिभिटी प्रोजेक्ट चाहिँ जुन बेल्ट एन्ड रोडको पार्ट हो त्यसमा पर्छ। 6वटा मेजर नक्सा हो जुन चाहिँ तपाईँको ल्यान्ड भएर जाने, अर्को चाहिँ सी भएर जाने, मेरिटाइम सिल्क रुट र ल्यान्ड सिल्क रुट भन्ने दुईवटा मेजर नक्सा बनाएको छ, जसमा त्यो पुरानो जमानामा चाहिँ चाइनाबाट हुने ट्रेडको बाटो मात्र देखाएको हो। त्यो अहिलेको बेल्ट एन्ड रोडको नक्सा होइन, त्यो पुरानो चाइना चाहिँ कसरी व्यापार गर्थ्यो त्यो नक्साले त्यो देखाएको हो।
तर बाहिर चर्चामा आइरहेको छ जुन नक्सामा नेपालको कुनै पनि भाग टच हुँदैन, छुँदैन होइन, पाकिस्तानतर्फ जाँदा पनि र भुटान जाँदा पनि अथवा भुटानको तर्फ भुटानको भाग छुन्छ भन्ने चर्चा बढी आइरहेको छ नि पछिल्लो दिनमा, यो कुरा के हो?
हजुर, त्यसैलाई त तोड्नलाई चाइनाले चाहिँ रेलवेको कुराहरू ल्याएको छ, किनभने जुन रुट छैन त्यो नयाँ रुटको क्रिएट गरिरहेको छ। जस्तो चाइनाले तपाईँको रेलवेबाट केरुङ जोड्ने, केरुङबाट फेरि काठमाडौँ, काठमाडौँबाट तपाईँको लुम्बिनी, लुम्बिनीबाट फेरि इन्डियन नेटवर्क जुन बिजनेसको नेटवर्क छ त्यसमा जोड्नु भनेकै चाइनाले त्यो नेपाललाई त्यो बिआरआईको पार्टमा ल्याउनु हो।
त्यो चाइनाको जुन चाहिँ बिजनेस रुट भयो त्यो त होइन, तर बिआरआईमा चाहिँ नेपालको नक्सा छोएन, नेपालको भूभाग कहीँ पनि परेन भन्ने कुरा चाहिँ के हो?
हजुर, बिआरआईको त्यस्तो नक्सै छैन। सबभन्दा पहिला बिआरआईको अहिलेसम्म नक्सा बनाएकै छैन। बिआरआईको पुरानो जुन नक्सा तपाईँले देख्नुहुन्छ त्यो भनेको चाइनाले धेरै वर्ष अगाडि, 100 वर्ष अगाडि कहाँ कहाँबाट ट्रेड गर्थ्यो त्यो रुट मात्रै देखाएको हो। ठुलो ट्रेड चाहिँ कहाँ कहाँबाट हुन्थ्यो, जस्तो इन्डिया भयो, सेन्ट्रल एसिया भयो, त्यो रुट देखाएको। अहिले बिआरआई चाहिँ त्यो बिआरआई डिफ्रेन्ट कोरिडोर बनाएको, जस्तो तपाईँको China Pakistan economic corridor, Himalaya initiative, त्यस्तै नयाँ नयाँ कोरिडोरहरू बनाएको छ जसमा चाहिँ नेपाल पनि पर्छ। हिमालयन कनेक्टिभिटी र हिमालयन जुन प्रोजेक्ट छ त्यसमा चाहिँ नेपाल पर्छ, जसमा चाहिँ चाइना, इन्डिया, नेपाल, चाइनाहरू मिलेर गरौँ भनेर धेरैचोटि भन्दै आएको छ।
एक थरी चीन मामिला विज्ञहरू के भन्छन् भने नेपाललाई भन्दा चीनले बङ्गलादेशमा बढी लगानी गरेको छ, पाकिस्तानमा, श्रीलङ्कामा, भुटानमा चाहिँ अहिले चिनिया लगानी बढिरहेको छ, जति नेपाल जोडिएको छ नजिक उत्तरी नाकामा, तर नेपाललाई त्यो मात्रामा लगानी गरेको छैन। कि नेपाललाई चीनले हेर्ने दृष्टिकोणमा अब चाहिँ बेग्लै परिवर्तन आउनु खोजेको हो?
हजुरले भन्नुभयो जस्तो चाइनाले चाहिँ बङ्गलादेशमा, श्रीलङ्कामा लगानी बढी गरेको त्यो सत्य हो। भुटानमा लगानी छैन। भुटान र नेपालमा चाहिँ चाइनाले अलिकति बिस्तारै केयरफुली चाहिँ डिल गरिरहेको छ तपाईँको भने जस्तै त्यो, किनभने इन्डियाको स्फेयर अफ इन्फ्लुएन्समा परेर हो। यसपालि पनि वुहान समिटमा जुन मोदी र सी जिनपिङको इन्फर्मल मिटिङ भयो त्यसमा इन्डियाले प्रश्न राख्यो कि भुटान र नेपाल हाम्रो एकदम संवेदनशील हो, त्यसमा चाहिँ तपाईँ अलिकति संयम भइदिनुहोस् भनेर भनेको हो। त्यसैले त्यो संयमतालाई एकदम ख्याल राखेर चाइना चाहिँ बिस्तारै नेपालमा गतिविधिहरू व्यापारहरू बढाएको हो।
के जस्तो सी जिनपिङ र मोदी बीचको जुन इन्फर्मल मिटिङमा चाहिँ नेपाल संवेदनशील छ, भुटान संवेदनशील छ, अलिकति विचार गर्नुहोस् भन्ने कुरा भएको हुनसक्छ?
जुन हजुर, त्यो भएको मैले धेरैबाट सुनेको छु कि इन्डियाले चाहिँ भुटान र नेपाल हाम्रो एकदम ओपन बोर्डर भएकोले संवेदनशील, सुरक्षाको हिसाबले संवेदनशीलमा पर्छ र तपाईँले त्यहाँ अलिकति विचार गरिदिनु भयो भने राम्रो हुन्थ्यो, बरु मालदिप्समा चाहिँ हजुरको प्रेजेन्स भए केही छैन भने त्यो खालको कुराहरू भएको हो।
यसको मतलब नेपालको सम्बन्ध चीनतर्फ बढी नजिक भयो, मित्रता बढ्यो अथवा चिनिया समृद्धि अथवा चिनिया लगानी यहाँ आउन खोज्यो अथवा चीनतर्फको कनेक्टिभिटी जुन छ त्यो विस्तार भयो भने दक्षिणतर्फको मित्रलाई टाउको दुख्ला होइन?
सबै प्रोजेक्टले दुख्दैन, जुनमा चाहिँ मेगा डेभलपमेन्ट प्रोजेक्ट, ठुल्ठुलो प्रोजेक्टहरू भयो, जस्तो रेलवे पनि एक पर्दछ जसले चाहिँ भारतको सुरक्षालाई असर पार्न सक्दछ, त्यो प्रोजेक्टमा भारत सशङ्कित हुन्छ, त्यो स्वाभाविक पनि हो। जस्तो रेलवे पनि भयो, यदि तपाईँको चाइनाको रेलवे काठमाडौँ र केरुङको रेलवे काठमाडौँ भएर लुम्बिनीसम्म जान्छ, जुन चाहिँ भारतको बोर्डरबाट 10-15 किलोमिटर मात्रै टाढा छ, त्यो त्यस्तो खालको प्रोजेक्टहरूमा चाहिँ भारत अलिकति चासो देखाउन खोज्दछ। तर तपाईँको हाइड्रो पावर भयो, रोड कनेक्टिभिटी नर्दर्न रिजनमा होस्, त्योमा धेरै हुँदैन भारतको चासो।
तर पछिल्लो दिनमा चाहिँ चिनिया लगानीमा भइरहेको प्रोजेक्टहरूमा पनि ढिलासुस्ती भइरहेको, चाँडो काम नभएको अवस्था चाहिँ छ नि त।
हजुर, त्यो छ। तपाईँको चाइनाको एउटा क्वालिटी नै त्यही थियो कि उसको प्रोजेक्टहरू सबै टाइममा हुन्थ्यो, तर आजको दुईवटा मेजर प्रोजेक्ट जुन चाहिँ तपाईँको मेलाम्ची वाटर प्रोजेक्ट हो र अर्को रिङ रोड एकदम ढिलो भएको छ। त्यसैले चाइनिज प्रोजेक्टहरूमा पनि ढिला सुस्ती भएको मैले धेरै पाएको छु।
जस्तो एउटा कुरा तपाईँले जेएनयुमा पनि अध्ययन गर्नुभएको हुनाले आज नेपाल र चीन बिचको सम्बन्ध विस्तार हुँदै गर्दा दक्षिणतर्फको दृष्टिकोण कस्तो बन्दैछ होला, तपाईँलाई के लाग्छ?
अहिले धेरै परिवर्तन आएको छ ओली सरकार आएपछि, किनभने पहिला भारत जे कुरा पनि सशङ्कित हुन्थ्यो, नेपालमा सानो पनि प्रोजेक्ट आउँदा, सानो पनि गतिविधि हुँदा चाइनासँग हामीले स्वाभाविक रिलेसन पनि डेभलप गर्दा चाहिँ भारत सशङ्कित हुन्थ्यो। त्यो सिचुएसन अहिले हटेर गएको छ। भारतलाई एउटा कन्फिडेन्स पनि के आएको छ भने चाइना चाहिँ दक्षिण एसियामा छिरिसक्यो र उसले सम्बन्ध विस्तार गर्छ र यो स्वाभाविक हो। त्यो कुरा चाहिँ इन्डियाले बिस्तारै बुझ्न थालिसक्यो कि होइन, चाइनासँग हामी पनि विस्तार गरिरहेको छौँ, इन्डिया आफै पनि चाइनासँग सम्बन्ध विस्तार गरेको छ। त्यसैले एउटा स्वाभाविक विस्तार जुन सम्बन्ध छ त्यसलाई नर्मल लिइरहेको छ। तर मैले हजुरलाई भने जस्तै यदि चाहिँ कुनै मेगा डेभलपमेन्ट प्रोजेक्ट जसले चाहिँ भारतको सुरक्षा असर पर्छ, जस्तो रेलवे भयो अथवा तपाईँको इन्डियाको बोर्डर नजिक कुनै ठुलो डेभलपमेन्ट प्रोजेक्ट भयो, यदि त्यसले असर पार्न सक्छ भने त्यो प्रोजेक्टहरू चाहिँ अलिकति भारतले सशङ्काको दृष्टिले हेरेको मैले पाएको छु।
त्यो अवस्था अहिले पनि छ।
अहिले पनि छ, मेगा प्रोजेक्टमा अहिले पनि भारत एकदम सशङ्कित देखिन्छ।
जस्तो अहिले पनि नेपालको र चीन बिचको नाकाहरूमा समस्या छ भन्ने गरिन्छ र भूकम्प गइसकेपछि तातपानी नाका सुचारू हुन सकिरहेको छैन, अवरुद्ध नै छ नि, यो विषयमा के भन्नुहुन्छ?
मलाई लाग्छ त्यसको दुईवटा कारण छन्। एउटा चाहिँ के हो भने चीनले नेपाल सरकारलाई चाहिँ तातो पानी बाहेक अर्को पनि नाका खोल भनेर एउटा प्रेसर दिन खोजेको होला, किनभने बन्द भएपछि अर्को खोल्नु पर्यो, खोल्दाखेरि अर्को खोलौँ भनेर त्यसरी रसुवागढी केरुङ नाका चाहिँ छिटोभन्दा छिटो सुचारू गर, व्यापार गर भनेर त्यो राखेको हुनसक्छ पहिलो। दोस्रो चाहिँ केरुङ नाका नै चाइनिज रेलवे आउने हो र त्यो नाका डेभलप नभइसक्यो त्यो सानो जुन तातो पानी जुन चाहिँ पछिको वर्षमा प्रयोग पनि नहोला, त्यो नाकामा चाइनिजले पैसा धेरै लगाउन चाहँदैन, दोस्रो कुरा। तेस्रो चाहिँ तातो पानी नाका नजिक तिब्बतियन बस्तीहरू थियो र अर्थक्वेकलाई त्यो डिस्ट्रोय भयो, त्यसलाई अहिले सिफ्टिङ गर्ने क्रममा छ र त्यो रिपेयर गर्ने अलिकति चाइनिजहरूले केही समय लगाउँछन्, त्यो कारणले होला त्यो अलिकति ढिला सुस्ती गरेको त्यो नाकालाई रिभाइभ गर्नलाई।
जस्तो तातपानी नाकालाई चिनियाहरूले अर्कै दृष्टिकोणले हेरेको छ भनिन्छ नि,
हजुर, त्यही सुरक्षाको हिसाबले तातो पानी नाका चाइनाको लागि त्यति राम्रो उपयुक्त होइन, किनभने तिब्बतियन बस्तीहरू नजिकमा छ, गतिविधिहरू केही भयो भने त्यो असर पर्न सक्छ भनेर उनीहरू चाहिँ अलिकति त्यो नाकामा त्यति इन्ट्रेस्टेड छैन अहिले।
जस्तो अहिले जस्तो तपाईँले चीन मामिला अध्ययन पनि गर्नुभयो, कुन कुन नाकाहरू चाहिँ नेपालको चीनतर्फ विस्तार हुन सक्ने अवस्था छ, के देखिन्छ?
मैले चाहिँ केरुङलाई नै देखेको छु। केरुङलाई किन देखेको छु भने केरुङबाट भारत जाने सबभन्दा न्यारो नेक त्यहीँ छ, सबभन्दा सानो छिट्टो पुग्ने बाटो नै केरुङबाट इन्डिया जाने हो, जुन चाहिँ भैरवा अथवा रक्सौल अथवा त्यो रिजनलाई हेर्नुहोस्, अरू बाटो चाहिँ अलिक टाढो हुन्छ। त्यसले व्यापारिक हिसाबले चाइनालाई त्यो एकदम प्रिफर मानिरहेको छ। विकासको हिसाबले नेपालसँग व्यापारको हिसाबले अब हिल्साको कुरा भयो, अरू कर्णाली, अरू चार पाँचवटा नाकाहरू जुन कुरा गरेका छन् त्यो विस्तार गर्न सक्छन्, तर त्यो नाका कहिले पनि इन्टरनेसनल बोर्डर भएर अथवा मेजर ट्रेडिङ पोइन्ट भएर चाइनाले विस्तार गर्दैन र हुन पनि सक्दैन।
जस्तो पछिल्लो दिनमा चाहिँ नेपालमा केही त्यस्ता गतिविधिहरू भएको अवस्था छ, सुरक्षाको दृष्टिकोणले चिनियाहरूले प्रश्न उठाइरहेको भन्ने कुरा नि छ होइन, र उत्तरी नाकाहरूबाट तस्करीका माल सामानहरू भित्रिएको अवस्था नि बाहिर आयो, यो अवस्था चाहिँ के हो?
त्यसैले चीनले त्यस्तो समस्याहरू जुन सुरक्षाको हिसाबले अलिकति संवेदनशील छ, त्यसमा चाइनाले सधैँ कुरा उठाउँदै आएको छ। त्यसैले तपाईँको चाइनाको एउटा मेजर तपाईँको एसिस्टेन्ट नेपाललाई जुन हुन्छ त्यो सुरक्षालाई हुन्छ, आर्म पुलिस फोर्सलाई होस् अथवा नेपाल पुलिसलाई होस् अथवा मिलिट्रीलाई होस्, चाइनाले त्यो सुरक्षाको हिसाबलाई नै हेरेर चाहिँ नेपालमा चाहिँ अलिकति बढी इन्गेज गरेको देखिन्छ। इकोनोमिक हुँदाहुँदै सुरक्षालाई एकदम इम्पोर्टेन्स दिएर हेरेको हुन्छ, किनभने त्यो हजुरले भने जस्तै त्यो नाकामा इलिगल ट्रेड हुनसक्छ अथवा तिब्बतन रिफ्युजीहरू त्यहाँबाट निस्किने त्योहरूलाई चाहिँ नेपालले रोकिदियोस् भन्ने चाहन्छ चाइना।
जस्तो अझै पनि नेपाललाई चीनले भारतीय मामिलासँग जोडेर हेऱ्यो भने कसरी हेर्छ होला? अघि तपाईँले उठाउँदै हुनुहुन्थ्यो।
हजुर, यस्तो छ, चाइनाको लागि भारत ठुलो देश हो, ठुलो व्यापारिक गन्तव्य हो। सम्बन्ध राम्रो छैन चाइना र भारतको सम्बन्ध भनेको कम्पिटिसन पनि छ, कोअपरेसन पनि छ, कन्फ्लिक्ट पनि छ, सबै कुरा छ। हामी सानो देश, राम्रो रिलेसन हुँदाहुँदै पनि चाइनाले जुनसुकै साउथ एसियाको नीति बनाउँदा जहिले पनि पाकिस्तान र चाइनालाई हेरेर मात्र, इन्डियालाई हेरेर मात्र उसले नीति बनाउँछ। त्यसैले चाहिँ यदि चाइनाले चाहिँ कुनै पनि एक्टिभिटिज, कुनै पनि गतिविधि नेपालमा गर्दा यदि त्यसले चाहिँ नेपाल चीन र भारतको सम्बन्धमा यदि असर पर्छ, व्यापारलाई असर पर्छ भने त्यो चाहिँ अभोइड गर्न खोज्छ। चाइना चाहन्छ भारतसँग सम्बन्ध राम्रो होस् र नेपालसँग राम्रो होस्। यदि चाहिँ नेपालसँग गरेको कुनै पनि गतिविधिले चाहिँ भारतलाई यदि नराम्रो लाग्छ भने त्यो रोक्न खोज्छ। त्यस्तै भारतसँग गरेको कुराले नेपाललाई असर पर्छ भने त्यसलाई पनि अभोइड गर्न सक्छ, किनभने नेपाल र चीनको चाहिँ एउटा राम्रै सम्बन्ध छ।
यसपटकको भ्रमणमा चिनिया राष्ट्रपति सी जिनपिङले नै जुन खालको प्रतिबद्धता, जुन खालको चाहिँ नेपालसँगको सम्बन्ध विस्तारमा अलिकति खुलापन देखाउनु भएको देखिन्छ, हामी मिडियाबाट पनि त्यो थाहा पाइरहेका छौँ होइन? के यो भ्रमणपछि के कस्ता उपलब्धिहरू व्यवहारमा आउँछन् जसलाई कार्यान्वयन गर्नलाई नेपाली पक्षले यी कुराहरूमा सुधार गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
हेर्नुहोस्, मैले प्रधानमन्त्री केपी ओली शर्माको पहिलो भ्रमणलाई एकदम एउटा नेपाल चीन सम्बन्धको टर्निङ पोइन्ट हेर्दछु। त्यहाँदेखि चाहिँ नेपाल चीनको सम्बन्धमा नयाँ आयाम आएको छ, नयाँ मोड आएको छ र त्यो तपाईँले यदि जोइन्ट स्टेटमेन्ट हेर्नुभयो भने त्यो एउटा ठुलो उपलब्धि हो। त्यो उपलब्धि मलाई लाग्दैन कि अब आउने कुनै पनि सरकारले त्यसलाई इम्प्लिमेन्ट गर्न त्यति ठुलो उपलब्धि ल्याउन सक्दछ। शर्मा ओलीले यो पहिलो भिजिटमा गरेको एग्रिमेन्ट जुन छ जोइन्ट स्टेटमेन्ट, त्यसलाई मात्र इम्प्लिमेन्ट गरिदियो भने उहाँ धेरै सक्सेसफुल प्राइम मिनिस्टर हुन सक्नुहुन्छ र भिजिट त कुरै छोडिदिनुहोस्। किनभने त्यहाँ तपाईँको रेलवेको कुरा आएको थियो, तपाईँको छन्दुमा ग्वाङजाउमा चाहिँ काउन्सुलेट बन्ने कुरा आएको थियो, ग्वाङजाउमा बनि पनि सक्यो, छन्दुमा अझै उठेको छैन। तपाईँलाई चाइनिज ब्याङ्कहरू चाहिँ नेपालमा सुचारू गराउने कुराहरू आएको थियो, त्यो अहिलेसम्म हुन सकेको छैन। सी पोर्ट फेसिलिटिज उहाँले साइन गर्नुभएको थियो, त्यसमा पनि केही ठुलो विकास हुन सकेको छैन अहिले। तपाईँको नेपालमा चाहिँ तेल र ग्यासको उत्खनन गर्ने त्यो कुराहरू आएको थियो, त्यसले धेरै एग्रिमेन्टहरू आएको थियो। रिङ रोडको सेकेन्ड फेजको एक्सपान्सन जुन छ त्यो कुराहरू उठाएको थियो। Madan Bhandari technology institute of technology भन्ने धेरै उपलब्धिहरू, धेरै मतलब एग्रिमेन्टहरू गरेको थियो, त्यसैलाई पनि इम्प्लिमेन्ट गर्न सक्यो भने त्यो ठुलो उपलब्धि हुनसक्छ। यो इम्प्लिमेन्टेसन नै तपाईँको 10-15 वर्ष लाग्न सक्छ। त्यसैले चाहिँ अहिले चीनमा पनि नाकाबन्दीले गर्दा चाहिँ चीनलाई पनि होइन नेपालसँग हामी कनेक्टिभिटी राख्नुपर्छ, धेरै इन्डियाबाट अलिकति आश्रय नेपाल जुन धेरै डिपेन्डेन्ट छ इन्डियामा त्यसलाई अलिकति कम गर्नुपर्छ। त्यसले गर्दा चाहिँ दुईवटा देशको सम्बन्धमा अझै सुधार आउँछ। त्यो कुराहरू चाइनामा पनि अलिकति बुझाइ आएको छ। पहिला यो खालको बुझाइ थिएन चाइनामा, नेपालको बारेमा धेरै कम जानकारी हुन्थ्यो चाइनामा र त्यो अहिले बढेको छ। आजको दिनमा तपाईँको धेरै चाइना विज्ञहरू निस्किँदैछन् र हरेक एउटा फरेन पोलिसी हेर्नेले केही न केही नेपालको बारेमा जानकारी राख्दछन्। त्यो एउटा परिवर्तन हो मैले देखेको।
भनेपछि अब चीनबाट पनि हामी विकास र समृद्धि चाँडै ल्याउन सक्ने आधारहरू छन्।
हजुर, अब हामीले चाइनालाई धेरै कुरा बुझाइराख्नु पर्दैन, हाम्रो समस्या बुझाइराख्नु पर्दैन। हामीले चाहिँ अब दुईवटा देशले जुन गरेको एग्रिमेन्टहरू त्यसलाई पनि दुईवटा देश सिरियसली इम्प्लिमेन्ट गरिदियो भने देश छिट्टै विकास गर्छ।
जस्तो प्रधानमन्त्री तहमा यस्ता उपलब्धिहरू धेरै हुन्छन् होइन, तर व्यवहारमा त्यसलाई कार्यान्वयन गर्ने प्रशासनिक तह होला अथवा राजनीतिक तह होला, त्यो सक्रिय भएको पाइँदैन नि।
हजुर, त्यो मलाई लाग्छ त्यसमा हामी नै चुकेका छौँ, किनभने कुनै पनि इन्भेस्टमेन्ट भयो अथवा एग्रिमेन्टहरू भयो त्यो दुईटै देशको बिचको समन्वयताले हुने हो। हाम्रो परिवर्तन सरकार छिटो छिटो परिवर्तन हुने, प्लस हाम्रो एउटा अस्थिर सरकार हुने, वातावरण राम्रो नभइदिने, त्यो कुराहरूले गर्दा चाहिँ पहिला इम्प्लिमेन्ट हुन सकेन। तर अबको सरकार चाहिँ 2/3 लगभग बहुमत पाएको, छिट्टै एउटै पार्टी ठुलो एकत्रित भएपछि ठुलो पार्टीको रूपमा इमर्ज भएको सिचुएसनमा र जसको चाहिँ चीनसँग राम्रो सम्बन्ध छ, त्यसले गर्दा चाहिँ मलाई लाग्छ आधारहरू बनेको छ अहिले विकास को सपना हेर्नलाई।
त्यस्तो नेपालमा अहिले चिनिया लगानीहरू अथवा चिनिया सहयोगहरू विस्तार हुने सम्भावना धेरै छन्।
हजुर, प्रबल छ। त्यसको एउटा मेजर रिजन यो पनि हुन्छ, जस्तै चीन र नेपालको सम्बन्ध त्यसै पनि तपाईँको राम्रो छ, सुमधुर रहेको छ। तर अहिले बीआरआई जुन चाइनाको ठुलो एउटा सपना हो, सी जिनपिङको एउटा ठुलो सपना हो कि Belt and Road Initiative implement गरेको हेरौँ भनेर, र त्यो प्रोजेक्ट अनुसार धेरै देशहरूलाई चाहिँ चीनले सहयोग गर्न आइरहेको छ। कनेक्टिभिटी होस्, व्यापार होस्, पिपल पिपल कनेक्ट, सबै खालको प्रोजेक्टहरू बेल्ट एन्ड रोडको थ्रु चाहिँ उसले चाहिँ इन्गेज गर्न खोजिरहेको छ। नेपाल पनि एउटा सिग्नेटरी हो बेल्ट एन्ड रोडको, र त्यो आधार बनाएर चाइनाले पनि धेरै प्रोजेक्टहरू चाहिँ नेपालमा ल्याएर विकास गर्न सक्छ। अहिले
फेरि एउटा प्रश्न दोहोऱ्याएँ मैले, बेल्ट एन्ड रोड इनिसिएटिभको नक्सामा नेपाल परेकै छैन त?
हेर्नुहोस्, छैन भने पनि हामी बनाउन सक्छौँ। बेल्ट एन्ड रोडको नक्सा के भने नेपाल र चाइनाले Belt and Road Agreement sign गरेको हो, एमओयु गरेको हो।
तर अहिले बाहिर चर्चा फेरि पनि आयो, यहाँहरू विज्ञ पनि हुनुहुन्छ, बेल्ट एन्ड रोड इनिसिएटिभमा त्यो नक्सामा नेपालको भूभाग छुँदैन भन्ने चर्चा आइरहेको हुनाले पटक पटक एउटा चाहिँ राष्ट्रको एउटा मुद्दा भएको हुनाले मैले यो प्रश्न दोहोऱ्याएको हो। र यो किन यस्तो भयो त है यति बेला?
हेर्नुहोस्, बेल्ट एन्ड रोडको
बेल्ट एन्ड रोडको इनिसिएटिभभित्र नेपाल परेन भने त दुःख लाग्दो विषय हो नि त।
होइन, नेपाल ओबिओआरमा बेल्ट एन्ड रोडमा साइन सिग्नेटरी हो र त्यसमा सबै देशहरू मिलेर आऊ कोरिडोर बनाऊँ, इकोनोमिक कोरिडोरहरू बनाऊँ भनेको छ। मैले पनि धेरैचोटि चाइनामा प्रेजेन्टेसन गर्दा मैले प्रस्ताव गर्दै आएको छु कि नेपाल र चाइनाको राम्रो सम्बन्ध छ, रेलवे केरुङसँग आयो भने त्यसलाई हामी काठमाडौँसँग जोड्न सक्छौँ भनेपछि हामी चाइनासँग जोड्यौँ। चाइनासँग जोड्ने बित्तिकै हामी एउटा ठुलो वर्ल्डको इकोनोमिक पावरसँग जोड्नु भनेको हाम्रो लागि ठुलो उपलब्धि हो। त्यस्तै चाइना इन्डिया
तर अब ओबिओआरको जुन चीनको परिकल्पना छ, सी जिनपिङको परिकल्पना अवधारणा छ, त्यो बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा त्यो हाम्रो भूभाग भएर अन्यत्र मुलुक गइदिए पो हामीलाई फाइदा भयो त।
होइन, चाइनाले सी जिनपिङले बनाएको बेल्ट एन्ड रोड भनेको कनेक्टिभिटीको प्रोजेक्ट मात्रै हो, नक्सा छँदै छैन। मैले भने नि पुरानो ट्रेडहरू यसरी भएको थियो भने भनेछ, जस्तो पहिला रसियासँग ट्रेड थिएन, आज रसियासँग ट्रेन बनाइसक्यो चाइनाले।
जस्तो अब चीनबाट आएको रेल चाहिँ नेपाल हुँदै भारत जान्छ, त्यसले चाहिँ अरू दक्षिण एसियाली मुलुकहरूमा जान सक्छ होइन त?
हजुर हजुर हजुर, सक्छ।
होइन,
म तपाईँलाई एउटा नक्सा बनाउँछु, जस्तो बिसिआई भन्छ, बङ्गलादेश चाइना इन्डिया म्यानमार, तलको एउटा कोरिडोर डेभलप गरिरहेछ उनीहरू, अलिक स्लो छ। हाम्रो यदि केरुङ रेलवे चाहिँ काठमाडौँसँग आयो, काठमाडौँको रेलवे तपाईँले यदि हामीले भने जस्तै इन्डियाले भने जस्तै रक्सौलसम्म पुग्यो, इन्डिया आफै दिल्ली, कलकत्ता, मुम्बई र चेन्नई चाहिँ फास्ट ट्र्याकले जोडेको छ। इन्डिया फेरि त्यो मेघगङ्गा ट्रायङ्गलबाट साउथ इस्ट एसिया जोडेको छ। यदि हामी चाहिँ त्यो नेटवर्कमा पऱ्यो भने हामी इन्डियासँग कनेक्टेड छँदैछौँ, चाइनासँग कनेक्टेड छौँ, चाइना संसारसँग कनेक्टेड छ, इन्डिया चाइना र साउथ इस्ट एसियासँग कनेक्टेड छ। भनेपछि यदि सबै त्यो जुन प्रोजेक्टहरू छ त्यो इम्प्लिमेन्ट भयो भने हामी चाइनाबाट संसार र इन्डियाबाट साउथ इस्ट एसिया र साउथ एसिया चाहिँ कनेक्ट हुन सक्छौँ। र साउथ एसिया, साउथ इस्ट एसिया चाइनाको संसार ठुलो छ, त्यो हाम्रो लागि हामीले त्यो ठुलो उपलब्धि हुनसक्छ। त्यो हामीले त्यो हामीलाई त्यो ठुलो मार्केट, हामी त्यो मार्केटमा कम्पिट के तपाईँ त्यो केही पुर्याउनै सक्दैन, त्यति ठुलो मार्केटमा हामी कनेक्ट हुन सक्छौँ।
तपाईँहरूको रिसर्चले पनि यही कुरा भनिरहेको छ।
हजुर, हामी त्यही भन्छौँ कि नेपाल त्यो कनेक्टिभिटी चाइनासँग र इन्डियासँग गर्ने बित्तिकै संसारको ग्लोबल मार्केट छ, त्यसमा हामी इन्टिग्रेट हुन सक्छौँ।
भनेपछि अब नेपाल भूपरिवेशित राष्ट्र रहेन, यसको मतलब होइन?
रहेन, बिल्कुल रहेन। हजुर
अब नेपाल चाहिँ विश्व बजारमा धेरै खालको बाटोहरू नाकाहरूमा जाँदैछ, जसले हामीलाई फाइदा हुन्छ।
हजुर, अवश्य हुन्छ त्यसको फाइदा।
भनेपछि हाम्रो समृद्धि त धेरै नजिक रहेछ नि त।
हजुर छ, यदि हामीले स्थायित्व दिन सक्यौँ भने र अहिले मात्र प्लान गरेको कुरा इम्प्लिमेन्ट गर्न सक्यौँ भने हामी धेरै समृद्धिको नजिक छौँ।
तपाईँको कुरा सुन्दाखेरि अब नेपाली जनताको भाग्य भनौँ न, विकास र समृद्धि धेरै टाढा रहेनछ, नजिक आइसक्यो, आशा गरौँ होइन।
हजुर हजुर, बिल्कुल।
अब यो आशालाई साँच्चै व्यवहारमा ल्याउनलाई के गर्ने होला?
दुईटा कुरा। फर्स्ट, हामीले भारतलाई पहिलो चाहिँ दुवै चीन र भारतलाई हामी एस्योर गराउनुपर्छ कि तिम्रो सुरक्षाको चासो जुन छ त्यो हामी पुरा गर्छौँ। चाइनाको एकदम जेन्युन चासोहरू छ नेपालमा, भारतको पनि छ ओपन बोर्डर भएको रहे, त्यो दुइटैलाई हामीले एड्रेस गर्नुपर्छ। हाम्रो छिमेकी पनि हो, सम्बन्ध राम्रो राख्नलाई पनि, प्लस हामी आफ्नो अस्तित्वको लागि पनि। चीन र भारतलाई हामीले उसको सुरक्षाको चासोहरूलाई पुरा गरेन भने त्यो ठुलो देशहरू हो, पावरफुल देश हो, आफै आएर गर्छ, आफै आएर गर्दा अस्थिरता आउँछ, हाम्रो सोभरेनिटीमा एट्याक हुन्छ। त्यसैले चाहिँ हामी दुईटा देशलाई चाहिँ तिम्रो सुरक्षा हामी पुरा गर्छौँ, चिन्ता लिनु पर्दैन, हाम्रो विकासमा चाहिँ सहयोग गरिदिनुहोस्, त्यो फर्स्ट भन्न सक्नु पर्यो कि तिम्रो सेक्युरिटी इन्ट्रेस्ट हामी रिजल्भ गर्छौँ फर्स्ट। सेकेन्ड चाहिँ दुइटैलाई भन्नु पर्यो कि हाम्रो तिमीहरू इकोनोमिक पावर हो, तिमीहरू विकास गर्यौ, हाम्रो विकासमा सहयोग गर्नु पर्यो भनेर। त्यति दुईटा गरिदियो भने
यदि हाम्रो कूटनीतिक तहले राम्रो सोचबुझ पुर्याउन सकेन भने हामी ठुला देशको चेपुमा पनि पर्न सक्छौँ।
हजुर त्यो छ। त्यो सानो देश चाहिँ ठुलो पावरको बिचमा यदि तिनीहरू चाहिँ राइभल पर्यो भने, तिनीहरू एक अर्कासँग द्वन्द्वमा फस्यो भने हामी त्यो चेपामा पर्न सक्छौँ।
त्यसको लागि नेपालले कस्तो खालको रणनीति अङ्गीकार गर्नुपर्ने देखिन्छ?
त्यसको लागि मैले भने नि दुवै देशसँग सम्बन्ध विस्तार गर्ने, सुमधुर सम्बन्ध विस्तार गर्ने अनि एकअर्कालाई त्यो तिक्तता जुन आउँछ नि यदि भारत र चीनमा, त्यसलाई चाहिँ कसरी कम गर्ने, त्यसको लागि काम गर्नु। फर इक्जाम्पल म भन्छु, नेपालले जहिले पनि चाइना कार्ड युज गर्यो भन्ने मैले पढ्दै आएको छु। त्यो नेपालको चाइना कार्ड एकदम नराम्रो कार्ड हो। नेपालको चाइना कार्ड नेपालको सत्तामा बस्ने मान्छेहरूले आफ्नो सत्ता टिकाउनलाई मात्र युज गरेको छ। आजसम्म चाइना कार्डले कुनै पनि एउटा नेपाललाई फाइदा भएको छैन। इन्डियालाई देखाएर चाइना तर्साउने, चाइनालाई देखाएर इन्डिया तर्साउने, त्यो नेपालको एकदम गलत नीति हो। हामी चाहिँ एउटा पुल बन्नको लागि इन्डियालाई भन्नुपर्छ कि हेर हामी र चाइना मिलेर विकास गरौँ, त्यस्तै चाइनालाई भन्नुपर्छ कि इन्डिया र हामी मिलेर विकास गरौँ। त्यो खालको शान्तिपूर्ण वातावरण बनाउन सक्यो भने मात्र हाम्रो फाइदा हुन्छ। यदि हामी चाहिँ एकअर्का देखाएर चाहिँ डर देखायो भने त्यो हाम्रो ठुलो लस हो, जुन चाहिँ हाम्रो पुरानो सत्ताहरूले गर्दै आएको छ आजसम्म।
तपाईँले एउटा कुरा भन्नुभयो भने नेपालले चाइना कार्ड प्रयोग गर्ने कि इन्डिया कार्ड प्रयोग गर्ने, दुइटै कार्ड प्रयोग गरिरहेको अवस्था छ होइन? अहिले सम्भवतः केपी शर्मा ओलीले त्यही कार्ड प्रयोग गर्नुभएको हो त, किन उहाँ केही समय अगाडि इन्डिया पनि जानुभयो, मोदी पनि यहाँ आउनुभयो होइन?
म एक किसिमले मेरो थ्योरी त्यही भन्छ, किनभने तपाईँको महेन्द्रलाई हेर्नुहोस्, नेपालमा चाहिँ भारतको सहयोगले डेमोक्रेटिक मुभमेन्टहरू भइरहेको थियो, त्यो बेला चाहिँ महेन्द्रले चाहिँ चाइनासँग सम्बन्ध विस्तार गर्यो त्यो मुभमेन्टलाई रोक्नलाई फर्स्ट। त्यस्तै तपाईँको ज्ञानेन्द्र सरकारले पनि भारतसँग चाहे जस्तो सहयोग नपाएर चाइना जानुभयो। केपी ओली पनि पहिला भारतसँगै रिजल्भ गर्न सक्नुभयो, तर नाकाबन्दीले गर्दा उहाँ रिजल्भ गर्न चाहनुभयो तर सक्नु भएन, त्यसपछि चाइना जानुभएको हो र इन्डियालाई देखाउनलाई आफ्नो सत्ता टिकाउनलाई जानुभएको हो।
हामीले आशा गरेका थियौँ विकास र समृद्धिको, यो कार्ड मात्रै प्रयोग हुने हो कि?
हजुर, त्यो प्रयोग भने हामी द्वन्द्वमा फस्छौँ, हामी विकास त्यही सपना मात्र रहन्छ, किनभने मैले भने दुइटै देशको।
जस्तो यहाँले जुन धेरै कुराहरू गर्नु पनि रेल आउँदैछ, रेल यी बाटोबाट जान्छ, नेपाल चाहिँ विश्व बजारमा पुग्छ र सेन्ट्रल एसियासम्म हाम्रा बाटोहरूमा नाकाहरूमा पहुँच विस्तार हुन्छ भन्नुभयो नि, कि हामीले जुन यो कार्डको लागि मात्रै प्रयोग गऱ्यौँ यसलाई व्यवहारमा लागू भएन भने त दुःखदायी अवस्था पनि हुनसक्छ।
हजुर हजुर, यदि कार्ड मात्र प्रयोग गरेको हो र हाम्रो छिमेकीले बुझ्यो भने न भारतको रेल काठमाडौँ आउँछ न चाइनाको रेल काठमाडौँ आउँछ र काठमाडौँबाट टाढो जाँदैन। किनभने भारत यदि सशङ्कित भयो भने यो चाहिँ कार्डको लागि मात्र चाइनालाई चाहिँ एउटा चाहिँ स्ट्राटेजिक प्लेयर बनाएर ल्याउँदैछ भने इन्डिया सशक्त हुन्छ, उसले कोसिस गर्छ कि केरुङको रेल काठमाडौँ नआओस्, काठमाडौँ तल नझरोस्। त्यस्तै चाइनालाई पनि भारत आएर चाहिँ हाम्रो इन्ट्रेस्टहरूलाई असर पर्छ भने यदि लाग्यो भने चाइनालाई त्यति फियर भयो भने, जुन चाहिँ छैन चाइनामा, आज चाइना इन्डियासँग त्यस्तो कन्फिडेन्ट रिलेसन राख्दछ, यदि उसलाई लाग्यो भने उसले पनि इन्डियाबाट आउने रेललाई चाहिँ रोक्ने कोसिस गर्छ।
त्यसो भएदेखि दुवै देशको रेल आउला भन्ने हामी आशा गरिरहेछौँ होइन? र दुवै देशका प्रधानमन्त्रीको तहले उच्च तहबाटै प्रतिबद्धताहरू आएको छ कि नेपाली जनताले दुवै देशको रेल देख्न पाउँछन् त?
म आशावादी छु, किनभने चीन र भारतको पनि राम्रो सम्बन्ध सुधार भएको छ। वुहान समिट एउटा म धेरै ठुलो उपलब्धिको रूपमा हेर्दछु, किनभने दुईटा देशको लिडरले चाहिँ धेरै कुरा फ्रेङ्कली कुरा गरेको, इन्फर्मल मिटिङमा धेरै कुरा रिजल्भ गर्न खोजेको हो। प्लस आज चाहिँ केपी ओलीले इन्डियासँग राम्रो रिलेसन र चाइनासँग बनाएको सिचुएसन छ। तपाईँको जुन तिक्तता पहिला थियो भारतसँग केपी ओली शर्मा ओलीको, त्यो छैन अहिले, उहाँले चाहिँ त्यो रिजल्भ गरिसक्नु भएको छ। चाइना त्यसै पनि नेपालको डेभलपमेन्टमा इन्गेज हुन चाहन्छ, त्यसैले त्यो सिचुएसन राम्रो बनेको छ, स्थायित्व छ सरकारमा, स्टेबिलिटी भएपछि पनि त्यो प्रोजेक्टहरू छिटो बढ्न सक्छ, त्यसले गर्दा म आशावादी छु।
जस्तो यहाँहरूको रिसर्चको थ्योरीले नि अब धेरै आशा लाग्दा विश्वास गर्दा धेरै कुराहरू त भन्नुभयो, तर यी तथ्याङ्कहरूलाई व्यवहारमा पुष्टि गर्न के गर्नु पर्ला?
मैले भने नि हजुरलाई, त्यो स्थायित्व नेपालमा ल्याउनु पर्यो, लगानीको वातावरण बनाइदिनु पर्यो।
र स्थायित्व पनि छ यति बेला,
नेपाल सरकारले चाहिँ भारत र चीनलाई दुवैलाई राम्रोसँग त्यो सेक्युरिटी इन्ट्रेस्ट एड्रेस गरिदिनु पर्यो।
र नेपालले चाहिँ नियतवश भनौँ अज्ञानतावश कुनै पनि देशको कार्ड प्रयोग गर्नु भएन,
हजुर, त्यो गर्नु भएन।
त्यो एकदम त्यसमा चाहिँ एकदम संवेदनशील हुनु पर्यो,
हजुर, किनभने चीन र भारत ठुलो शक्ति हो र हामी सानो शक्ति हो। हामीले चाहिँ त्यो कार्ड प्रयोग गर्दा उनीहरू नबुझ्ने होइन, उनीहरू बुझ्दछ कि हामीले आफ्नो आफ्नो नेसनल इन्ट्रेस्टको लागि गरेको हो। त्यसैले जबसम्म त्यो कार्डले चाहिँ रिलेसन खराब हुन्छ त्यो हाम्रो असर पर्छ छिटो।
किनभने खुला सिमाना हामीसँग भारत पनि छ होइन, चीन पनि धेरै ठाउँमा जोडिएको छ, लामो सिमाना छ।
हजुर हजुर,
यसको मतलब अब कस्तो बाटो रणनीति नेपालले लिन सक्यो भने मात्रै दुवै देशको रेल नेपालमा आइपुग्ला।
त्यही दुइटै देशको फर्स्ट सेक्युरिटी इन्ट्रेस्ट एड्रेस गर्नु पर्यो। इन्डियालाई भन्नु पर्यो कि हाम्रो रिलेसन चाइनासँग इकोनोमिक मात्रै हो, हामी चाहिँ विकासको लागि चाइनासँग सम्बन्ध राखेको छौँ र तिमीसँग हाम्रो सबै खालको रिलेसन छ, त्यसलाई कम्पेयर गर्न मिल्दैन, त्यो खालको एस्योर दुइटै देशलाई दिलाउन सक्नु पर्यो।
आशा गरौँ अब रेल आउँदैछ दुवै देशको भनेर होइन।
हजुर, Thank you.
धन्यवाद। दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, यति बेला उहाँ चीन भ्रमणमा हुनुहुन्छ र चीन मामिलाका जानकार जसले नेपाल चाइना रिलेसन्समा पिएचडी पनि गर्नुभएको छ। यसै विषयमा कि दुवै देशबाट कसरी रेल आउन सक्ला भन्ने विषयमा नेपालले रणनीतिक भूमिका निर्वाह गर्न सक्छ र जसमा सुरक्षाका अत्यन्त संवेदनशील विषयहरू छन् र नेपालले कुनै पनि देशको कार्ड प्रयोग गर्नुहुन्न, न कि चाइना न कि इन्डिया भन्ने कुरा आएको छ। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार, रिसर्चका अभिव्यक्तिहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ। धन्यवाद। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। आज हामीले छलफल गऱ्यौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र भ्रमणमा भएका उपलब्धिहरू र आशा र यो भ्रमणलाई कसरी सार्थक बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो चर्चा रहेको थियो र हाम्रा अतिथि हुनुहुन्थ्यो आज सेन्टर फर डिप्लोमेसी एन्ड डेभलपमेन्टका डाक्टर प्रमोद जयसवाल। उहाँसँग हामीले चीनका विषयमा चर्चा गऱ्यौँ। इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।